ल नमस्ते आन्टी, नमस्ते गर्नु, सरी भन्नु एकचोटि कान समातेर सरी भन्नु, सरी भन्नु छिटो
हुन्छ। नै न यता हेर्न त के भयो त, यता चुप लाग
गर्नु चाहिँ चुप लाग। बाई
घन्टी होला र।
हजुरको। हेलो एभ्रिवान, जोरले नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईहरुलाई फेरि स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। म हुँ तपाईहरुको प्रकृति लुङ्गेली, नवलपुर गैंडाकोटबाट। अनि आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। मेरो साइडमा चाहिँ देउरानी छिन्। हामी चाहिँ यहाँ बाहिर बसिरहेको छौँ। आज चाहिँ तपाईहरुलाई मैले एउटा स्पेसल रमाइलो टाइपको भिडियो लिएर आएको छु। हाम्रो साथमा चाहिँ एउटा आन्टी हुनुहुन्छ। उहाँ आन्टीको चाहिँ म थोरै तपाईहरुलाई परिचय खुलाउन चाहन्छु। उहाँ आन्टी चाहिँ यही पछाडिकै, यो घर चाहिँ हाम्रो छिमेकी नेवार्नी माइजूको घर हो। यहाँ चाहिँ भाडामा बस्नुहुन्थ्यो उहाँ आन्टी चाहिँ, बुढाबुढी भएर बस्नुहुन्थ्यो। अनिखेरि अङ्कल चाहिँ तामाङ हुनुहुन्थ्यो कि, अलि सोझो लाटो नबोल्ने टाइपको हुनुहुन्थ्यो नि। उहाँ चाहिँ अलिकति फत्तौरी टाइपको भनौँ न। अनि त्यसपछि फेरि बेला बेलामा ठुलै झगडा हुन्थ्यो कि, अनि चक्कु हैँसा देखाउने यस्तो यस्तो टाइपको हुन्थ्यो। अनि त्यसपछि ठुलै झगडा भएपछि यहाँ सबैजनाले अलिकति अब छोड्दे, उहाँलाई छोड्दे, आफ्नो बाटो गर भनेर के के लगाइदिनु भएछ। थुप्रैचोटि झगडा भएपछि अनि उहाँ अङ्कलले चाहिँ उहाँलाई चटक्कै छोडिदिएर उहाँ आफ्नो बाटोमा हिँड्नु भएछ कि। अनि त्यसपछि फेरि हात गलो यता हेर न। अनि त्यसपछि फेरि अनि त्यसपछि चाहिँ अङ्कल चाहिँ आफ्नो बाटो गर्न लाउनु भयो। उहाँ चाहिँ बिचरा अनि त्यसपछि एक्लै यसो काम गर्ने अनि खाने अनि दाउरा जङ्गलमा खोज्न जाने, भारी बेच्ने, खाने गर्नुहुन्थ्यो कि। केही समयसम्म त्यसो गर्नुहुन्थ्यो उहाँले बिचरा। अनि त्यही पनि अङ्कलको कुरा गर्दाखेरि कुरा गर्न खोज्ने चासो लिनुहुन्थ्यो, कति उसो गर्नुहुन्थ्यो उहाँले चाहिँ है। अब उहाँ त अब खै के भनौँ। अनि त्यसपछि त्यहाँपछि बिस्तारै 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 उहाँ चाहिँ कस्तो अलिकति बढी रक्सी खान थाल्नुभयो कि, रक्सी खाने अलिकति हाफ माइन्ड टाइपको गर्न लाउनु भयो कि। अहिले त झन्भन्दा झन् जोगीको भेष भएर झन् माग्दै हिँड्न लाउनु भएछ अलिकति। खै अब अझै पनि बुढाको कुरा गर्ने हो भने उसो गर्नुहुन्छ कि उहाँले चाहिँ, ठिकै छ। अनि त्यसपछि उहाँ चाहिँ रमाइलो टाइपको यस्तो होइन खासमा, उहाँ चाहिँ एकदम हामी चाहिँ पहिला यहीँ बस्ने के अरे मजाले यहीँ गफ गर्ने बस्ने, राम्रै कुरा गर्ने हो क्या उहाँ पनि। अहिले चाहिँ अलिअलि थोरै बढी रक्सीले पनि जितेर होला सायद, अहिले चाहिँ अब अलिकति जोगीको भेषमा माग्दै हिँड्नुहुँदो रहेछ। मैले चाहिँ उहाँको छोटो भिडियो हजुरहरूको लागि लिएर आएको छु है। ल हेर्नुहोस्, एकदम रमाइली टाइपको हुनुहुन्छ। तपाईँहरूले माइन्ड नगर्नुहोस्, उहाँको नेचर नै त्यस्तै हो। ल हामी चाहिँ अब तपाईँहरूलाई देखाउँछु। यहाँ आउनु त। ल हाम्रो अन्टी यहाँ बस्नु।
ल दिनु त
हाम्रो अन्टी पुरानो, यहाँ तपाईँको आज इन्टरभ्यू लिन पर्यो।
ठिक भयो।
ल हजुरलाई
नेपालीमा लिनु, मसीमा नलिनु है।
ल नमस्ते आन्टी।
हुन्छ।
हजुरको नाम के अरे?
राजेश मैया देवी देउता
हजुरको नाम के अरे आन्टी? नै खास नाम भन्नु न।
डल्ली देवी देउता दल कुमारी मिश्रा।
रल्ली। हजुरको घर कता? हजुरको घर कता नि?
मेरो नेपाली ठाउँमा
नेपाली ठाउँमा त नेपाली ठाउँ।
छापेर देखाउने मात्रै सदन हुनुपर्छ।
अनि
तिमीहरूको नाममा चल्दैन, म हुन्छ घाम
आन्टी सुन्नु न यता मेरो कुरा,
सत्य कसम खाएर भन्
यता सुन्नु न मेरो कुरा।
नै, मेरो बोली छैन।
ल तपाईँ पहिला यहीँ बस्नुहुन्थेन भाडामा?
झुक्काको कुरामा म बसिनँ, म सदर बसी मेरो मुख ल
हजुरको हस्बेन्ड अचल कता बस्नुहुन्छ?
चामला मेरो भाइले काटिसक्यो। केलाती गाउँ,
हजुरको हस्बेन्ड कता बस्नुभयो र अचल?
केलाती गाउँ।
हेर न यो आन्टी अचल तपाईँ यहाँ भाडा बस्नुहुन्थेन हाम्रो घर।
म किन तिमीलाई खै मलाई थाहा छैन।
यहाँ बस्नु कि म पैसा दिन्छु कि, म पैसा दिन्छु कि यहाँ आउनु
म पैसा दिन म गर्दिनँ।
दिन्छु कि यहाँ मैले लिएछु, बस्नु न। तपाईँ कस्तो नचिने।
फोटो खिचेर दुन्न भन्ने गर्ने मलाई धेरै
हजुरलाई यता सुन्नु त, हजुरलाई भाइरल गराइस,
तोरी यो तोरी छ नि,
हजुरलाई भाइरल गरेपछि सबैले उस गर्छन् क्या।
यो तोरी के भयो, यो तोरी के भयो?
हजुरलाई भाइरल गरेपछि तोरी फुल्दैछ, तपाईँलाई भाइरल गरेपछि तपाईँलाई सबले सहयोग गर्छ क्या यहाँ बस्नु।
हो दिनु भए दिनु, नभए जान्छु। तिम्रो 10 रुपियाँले म हराउने होला।
बाई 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 गर्नु।
अन्टि बाई गर्नु, यता हेर्नु न,
पोल्टी ल्याउँछु म।
झारफुक गर्नुहुन्छ?
यता आउनु कि कति नाटक गरेको र तपाईँ। हामी यहाँ सँगै बसेको होइन, यहाँ भाडामा।
त्यो चाहिँ कुरा गरेर दुनियाँभर गरेर तेरो के पनि थाहा छैन।
यहाँ बस्नु त, तपाईँलाई यहाँ 50 रुपियाँ लिएछु, यहाँ बस्नु।
कति पैसा ल्याएछस्? ल ल।
त्यसै अचल कहाँ बस्नुभयो अङ्कल? अङ्कल कता हो?
अङ्कलको मतलब छैन, मेरो मात्र एउटा
किन म छोडिदिनु भएको?
तपाईँ चाहिँ कहाँ बस्नुभयो त?
ए अचल कहाँ बस्नुभयो त? तपाईँ त यहाँ बसेर कस्तो सरसफाइ गर्नुहुन्थ्यो नि होइन?
हो।
त्यही त नि, कति बस्नुहुन्थ्यो।
अनि कुन चाहिँ पऱ्यो तिमी?
ए कति नाटक गरेको
यसो मैले फोन लगाउनु ल्याएको।
हजुरले हेराइ चेराइ नै गर्नुहुन्छ। त्यसै हो जानु भन्नु न, अङ्कल कता बस्नुहुन्छ अचल?
मलाई मतलब छैन।
प्रगति नगरको।
होइन,
मरेपछि आफ्नो लोक नै मरेपछि हाम्रो देउगाड हो, देउगाड हो, देउगाड।
उहाँ चाहिँ यहीँ बस्नुहुन्थ्यो कि यही कोठामा? अचल देवघाट बस्नुहुन्छ।
घन्टी होला र
हजुरको नाम भन्नु त।
अगमबहादुर मिश्र छोरी हजुरबाट नाति अझै पछि मिल्दैन नै, मिल्दैन हजुर।
मेरो नाम? अनि हजुर चाहिँ दिनभरि यसरी हिँड्नुहुन्छ, डल्ले खुर्सानी पनि रहेछ।
फुलरानीमै ओ च्यास गरी न
फुल, यो फुल चाहिँ कसलाई दिन हिँड्नुभएको त? हजुर चाहिँ किन यो भेषमा हिँड्नुभएको ल भन्नु त?
त्यो कुरा गर्ने होइन मोबाइलमा, यो तार काटे मिल्छ।
हजुरलाई राम्रोसँग कुरा गर्नु न, मैले यहाँ राखिदिन्छु।
कसले त यता
अनि त्यसपछि हजुरलाई सबैले सहयोग गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ नि।
हो र कस्तो राम्रो गर्नु त।
अनि ल एउटा गीत गाउनु यहाँ
ला साला भाषा फुलको डमरू कामैको चाहिँ नाको फुली पाए राखेको त्यही ठाउँमा अचम्मैको हेर्नु त डमरू ल्याउँ त कालीमै सत्य हो नि त।
ल।
अझै कस्तो कुरा चाहिँ गर्छौ त कम्म कम्म अझै त ओइ यतामा लम लम लमलाई अझै तोरा कालाई सोमोका अझै पानी लाउँछु त ओइ यतामा म यसै त धुना धुना अझै नि सुन छैन यता हेर्न त के भयो त यता नाकको पानी केही पनि छैन नि त्यही भएर बोलाएको फुलले नि आइमा ऐसा ल हेर्दा
नाच्न नि कस्तो राम्रो नाच्नुहुन्छ। ल नाचेर नि देखाइदिनु अरे, यिनले चिनेनन् कि यिनले ता। आहा मैले ओहो चैट चैट। ल पहिला नाच्नु त, कति राम्रो नाच्नुहुन्छ यो आन्टी।
खोइ जान्दिनँ म त, कस्तो खुट दुख्यो
तपाईँको भिड के भएर कहाँ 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 पुग्नु भयो?
म दाउरा खोज्छु कति कति हिँड्छु राइफल बोकेर आछ
पहिला पहिला दाउरा बोकेर नि यहाँ माइजूलाई दिनुहुन्थ्यो नि यहाँ माइजू।
राइफल बोकेर
अचेल दाउरा खोज्नु जानुहुन्न,
बुर्जो ठोकेर अझै पनि हेर त बुर्जो ठोकेर हिँड्छु काँधमा राइफल बोकेर चुप काल झोला पछाडि बोकेर ल
नाचेर देखाउने एउटा। ल डुम
सानो
ल है ल
कस्तो कस्तो खिच्दो छ फेसबुकमा अझै पनि बस्दैछु यो देशमा असमय रानी
डुम।
अलिकति सरे आउन त गाह्रो भइ जाऊ मेरो आयो।
दाँत के भएर फुस्क्यो नि हजुरको आन्टी?
अनि बेबीहरू छैन?
देवीहरू होइन कि?
बाल बच्चा के? लाल बच्चा
बालबच्चा छ नि उहाँको
हो
कहाँ हुनुहुन्छ त?
बिचरा। एउटा अङ्क
बालु गाउँ
यहाँ के भएको गाउँतिर?
दबाई खाएको होला, दबाई।
ए
कति राम्रो अङ्कल हुनुहुन्थ्यो के अरे, पछि अङ्कलले अन्टीलाई धोका दिनुभयो बिचरा। अनि त्यही भएर यो भेषमा हिँड्नु भएको कि उहाँ।
हो ल भइहाल्यो बहिनी भयो यता ल्याऊ जान्छु कि म
यहाँ बस्नु न, हजुरसँग कति लामो समयपछि भेट भयो, यहाँ गफ गर्नु न। तपाईँ हामी यहाँ पहिला एउटै सँगै बसे होइन यहाँ?
एउटै छरछिमेक भनौँ न।
बस्यो भने त्यो फोटो खिचेर दुनियाँबाट गर्ने मुटुमा रहेछ र आहा चौतारीको
ल तपाईँलाई म चुरोट दिन्छु, चुरोट खानुहुन्छ?
अस्ति यो पिकनिक नि जानुभयो
आउन यता
अँ कहाँको पिकनिक?
हो र? उयो भूमिका दिदीहरूसँग के
होइन, यता फर्किनु, यता
त आए हेर्न त कस्तो राम्रो छ अझै भगवानी
यता फर्किनु कि? हेर न, यति नाटक त यति आउन्न,
पहिला नि यस्तो गर्नुहुन्थ्यो।
अझै पनि आएर घरमा बस
यस्तो त गर्नुहुन्थेन पहिला त। बुढाले वास्तै गर्नु छोड्नुभयो कि
आए आउन यता जान्थ्यौ भने किन माया लाएर एउटा थियो मोटोका किन गयो तिमीले।
बुढाको मायाले गर्दाखेरि नि।
ओहो
होइन आन्टी, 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 बुढाको मायाले गर्दाखेरि हजुर यो भेषमा हिँडेको नि।
ओहो हजुर
बिचरा लाउनु
हो पैसा दिने भने 10 रुपियाँ मैले
यहाँ पहिला बस्नु न, मैले चुरोट नै दिन्छु हजुरलाई। यहाँ बस्नु,
ले नि त।
बस्नु यहाँ एकछिन।
चुरोट खानु हुन्न।
यस्तो बस्छु म फुलबारीमा।
फुलबारीमा बस्ने अन्टी, तामाङनी अन्टीलाई सम्झिनुहुन्छ? यहाँको तामाङनी अन्टीलाई सम्झिनुहुन्छ? यहाँ उहाँ बस्नुहुन्थ्यो नि भाडामा।
कहाँ
ए म ओ थाहा के सबै कति आएर बस्थ्यौँ नि है यहाँ, कति गफ गर्नुहुन्थ्यो।
मरेको मान्छे किन सम्झिनु?
यो अन्टीको पनि साँच्चै फुस्केछ क्या दिमाग बुढाले छोडेर। त्यहाँ के गरेको होला नि?
बिछोड भयो भन्दा
बिछोड
ए बिछोड भयो भनेको? किन बिछोड,
बिछोडी भयो।
किन बिछोड गरेको त अनि?
चुप।
चप।
हिजो झन् कसको बिरालोलाई कपडा लगाइदिएको म त क्या, कसको कपडा रहेछ।
अब फोन लगाएर टिपेछु। अब हेरौँ
मैले उहाँ देखेको थिएँ नि अङ्कललाई, ऊ यहाँ कालीगण्डकी चोकमा,
ठाउँमा। अब हेरौँ त यो लमर पक्का हो कि होइन, छापेर ल्याएको होइन। यो गल्ती बोल्नु भएन, चुलाक खोज्ने
कालीगण्डकी चोकमा देखेको थिएँ अङ्कललाई। थोतिनी आफै थोतिनी हुनुहुन्छ।
यो नम्बर ठोगेले।
फोन लगाइदिउँ अङ्कललाई? ल यहाँ आउनु, म फोन लगाइदिन्छु।
ल
ल्याउनु नम्बर ल्याउनु बिचरा। खै नम्बर देखाउनु, खै ल्याउनु त, जाऊ त, ल्याउ त तिम्रो मोबाइल ल्याउ त।
बोलौँ है त। ल मुक्तानलाई बोलौँ है।
कसलाई फोन गर्ने त?
सत्य
कसको नम्बर? अङ्कलको नम्बर होइन यो त, अङ्कलको यो कसको गाडीको नम्बर हो कि?
मेरो लोग्ने हो मुक्तानको। यो सन्तोषबाट फोन गर ठ्याक्कै पुग्छ। सन्तोषलाई बोल्नु।
पहिला नमस्ते गर्नु, नमस्ते गर्नु।
अन्त
हार गर्छ।
फुल झऱ्यो आन्टी।
त्यही झरे मात्रै होला नमस्ते त। फोटीमा लाउने त छोरी म हो त, आमाको कोपट जन्मेको श्रीमारानी।
तपाईँ यस्तो राम्रो मान्छे भएर यस्तो फोहोर फोहोर बोल्ने हो?
चल
अहिले तपाईँलाई मैले अहिले
फेरि के भन्छ
जानु जानु
फोन गर्नु त।
सरी भन्नु एकचोटि कान समातेर सरी भन्नु, सरी भन्नु छिटो,
नै
गीता नगरको रहेछ।
ऊ जुन समातेर घाम समातेर रक्ष माया घामको छमाया मुटुको दिलमा नै म दिन्न है।
सरी क्षमा गर्नु भन्नु। यो कसैले न्यु खोज्यो भने यसले बक्सिङ हान्ने हो। यता हेर्नु न, त्यसले बक्सिङ हान्ने।
न घामको छाया सत्य जलीमा एउटै तारमा रहेछ कि देशमा।
कति राम्रो लाउनु भयो माइली तिलरी,
आम्मे
दाँत देखाउनु त यहीँ
नै
झन् टालेको हेर न।
सोमनाम
ल भयो जानु ल। तपाईँ त
फोन गर्नु त।
बुढाको वियोगमा उस भइसक्नु भएको रहेछ।
लोग्नेको मतलब छैन,
अब बिहा गर्ने होइन?
गर्दिनँ।
नगर्नु त नि,
चोखोमाई अझै पनि
अझै पनि चोखो माया गर्नुहुन्छ है।
चुप लाग।
चुप लाग। बाई बाई बाई।
ड्रिङ्क गर्नुहुँदो रहेछ अहिले पैसाले ड्रिङ्क गर्नुहुन्छ, अहिले दिएको पैसाले होटलमा गएर खानुहुँदो रहेछ।
हेर नि त्यहाँ बाई। अहिले त्यो पैसा दिएको।